वैदिक तथा वैज्ञानिक ज्योतिषको एडभान्स लेभलको यस कोर्समा सहभागीहरू सबैलाई म श्री विमल पौडेल हार्दिक स्वागत गर्दछु। हामीले यस वैदिक फलित ज्योतिषमा मेडिकल एस्ट्रोलोजीलाई पनि जोडेर हामीले अध्ययन अध्यापन गर्दै आइरहेका छौँ। हामीले गत कक्षामा 15वटा कन्डिसनहरू अध्ययन गरेका थियौँ। कस्तो अवस्थामा जातक रोगी अथवा स्वस्थ रहन्छ भन्ने विषयमा हाम्रो अध्ययन रहेको थियो र आज हामीले अब त्यसभन्दा अगाडि थप चाहिँ विषयवस्तुहरू अध्ययन गर्न गइरहेका छौँ। यो महत्त्वपूर्ण सवाल छ मेडिकल एस्ट्रोलोजी, किनभने मान्छे यो संसारमा रहेका मान्छेहरूलाई बढी समस्या भनेको चाहिँ हेल्थ, वेल्थ र रिलेसनसिपमा रहन्छ। त्यो हुनाले हाम्रो फोकस पनि त्यसमा रहनुपर्छ। ज्योतिषले कसैको पनि वैवाहिक मामिलामा, जसरी हामीले पहिलो खण्डमा आजको चाहिँ कक्षाको पहिलो सेगमेन्टमा लगभग हामीले 30 मिनट हामीले विवाहमा केन्द्रित भएर अध्ययन गऱ्यौँ। त्यो हाम्रो एउटा सिरिजै छ है, क्रमशः जान्छ। र हाम्रो दोस्रो भनेको चाहिँ यो मेडिकल एस्ट्रोलोजीमा जान्छ। हाम्रो दोस्रो सेगमेन्ट हामी कन्टिन्युस आधा घन्टा यो स्वास्थ्यसँग सम्बन्धित कुराहरू अध्ययन गर्छौँ। अब लग्नेश र अष्टमेश को पाप योग छ भनेदेखि त्यो चाहिँ नि धेरै दुःख पाउनेवाला हुन्छ। लग्नेश र अष्टमेश, लग्नेश र अष्टमेश को पाप योग, पाप योग भनेको चाहिँ अब 3, 6, 11 भाव अशुभ भाव नै हुन्। त्यसै गरी अर्को चाहिँ पाप योग कसरी बन्छ भन्दाखेरि ती लग्नेश र अष्टमेश यिनीहरू चाहिँ पाप भावमा बसेका छन्। जस्तो 3, 6, 11 का स्वामीलाई चाहिँ नि पापप्रद फल दिने ग्रह भनिन्छ है। त्यो भाव होइन कि त्यो उसका भावेश होइन, तिनीहरूसँग गएर बसेका छन् भने दुःख हुन्छ, लग्नेश वा अष्टमेश है। छैटौँ भावमा मङ्गलसँग शनि छन् भने, छैटौँ भावमा मङ्गलसँग शनि छन् भने र त्यति मात्रैले हुँदैन है, त्यसमा चाहिँ कन्डिसन फुलफिल हुनलाई अरू केही थप कुराहरू, थप कन्डिसनहरू बन्नुपर्छ, जसलाई चाहिँ सूर्य वा राहुको दृष्टि छ भने र लग्नेश कमजोर छ भने त्यो दीर्घरोगी हुन्छ। छैटौँ भावमा मङ्गल र शनि, जसलाई सूर्य अथवा राहुको दृष्टि छ र लग्नेश कमजोर छ भने दीर्घरोगी हुन्छ। दीर्घरोगी भनेको लामो समयसम्म रोगी भइरहने अवस्था हुन्छ। त्यसै गरी अर्को अवस्था लग्नमा शनि राहु छन् र बुधको पनि दृष्टि परेको छ भने निश्चय नै त्यो रोगी हुन्छ, त्यो निश्चय नै रोगी हुन्छ। त्यसै गरी क्षीण चन्द्रमा 12औं भावमा, क्षीण चन्द्रमा भनेको के हो त भने कृष्ण पक्षको सप्तमीदेखि शुक्ल पक्षको षष्ठीसम्मका चन्द्रमालाई क्षीण चन्द्रमा भनिन्छ, जसमा चाहिँ अँध्यारोपन धेरै हुन्छ।
उज्यालोपन कम हुन्छ। त्यो कुरा कुण्डलीमा हेरेपछि त्यहाँ कुन तिथिमा कुन पक्षमा जन्मेको त्यहाँ लेखिएको हुन्छ। अनि त्यसको चाहिँ नि चन्द्रमा चाहिँ नि 12औं भावमा रहेछन् भनेदेखि चाहिँ र पाप ग्रहले पनि त्यो चन्द्रमालाई देखेको छ भने त्यसलाई धेरै दुःख हुन्छ। त्यसै गरी आठौँ भावमा शनि छन् भने धेरै दुःख पाउँछ, धेरै चाहिँ क्लेश, खास गरेर चाहिँ मानसिक रूपमा चाहिँ समस्या, झै झगडाहरू। त्यसै गरी सूर्य चन्द्रमा सूर्य र चन्द्रमा यदि नीचको अथवा शत्रुगृहमा नवांश कुण्डलीमा छन् भनेदेखि शरीरमा धेरै दुःख हुन्छ। छैटौँ भावमा शुक्र, छैटौँ भावमा शुक्रको कुनै सम्बन्ध छ भनेदेखि खानाको चाहिँ लापरवाहीको कारणले रोग उत्पन्न हुन्छ। छैटौँ भावमा शुक्रको सम्बन्ध भनेको त्यहाँ शुक्रको राशि भयो भने हुन्छ, वृष अथवा तुला राशि छ अथवा शुक्र छैटौँ भावको स्वामीसँगै बसेका छन् भनेदेखि पनि त्यस्तो अवस्थामा त्यो व्यक्ति रोगी हुन्छ, दुखी हुन्छ। खास गरेर चाहिँ
राशि गुरु
खानाको असावधानी, लापरवाहीको चाहिँ कारणले रोग उत्पन्न हुन्छ। लग्नेश पापयुक्त, लग्नेश पापयुक्त, लग्नेश पापयुक्त भनेको कुनै पाप ग्रहसँग 6, 8, 12 भावमा छन् भने दुःख पाउँछ त्यसले। त्यसलाई चाहिँ जिन्दगीमा दुःख कष्ट धेरै हुन्छ। लग्नेश अस्त शत्रुगृही वा नीचको भएदेखि त्यो मान्छे रोगी हुन्छ। धनभावमा मङ्गल शनि छन् भने धेरै रोगी हुन्छ त्यो मान्छे, धेरै रोग चाहिँ त्यसको शरीरमा हुन्छ। दोस्रो भावमा मङ्गल शनि छन् भने। तेस्रो अथवा छैटौँमा शुक्र, तेस्रो अथवा छैटौँमा शुक्र छन् भनेदेखि रोग शोक र भय उत्पन्न हुन्छ। रोग शोक र भय उत्पन्न हुन्छ। तर त्यसको पछाडि सूर्य छन् भनेदेखि चाहिँ फेरि शुभ हुन्छ।
त्यो शुक्र यदि सूर्यको अगाडि छन् भने शुभ हुन्छ। शुक्र सूर्यको अगाडि हुनु भनेको चाहिँ अब सूर्य होइन पछाडि छन् भने। लग्नेश षष्ठेशको साथ, लग्नेश षष्ठेशका साथमा लग्नेश षष्ठेशको साथ दुष्ट स्थान, दुष्ट स्थान भनेको 6 8 12 भावमा छन् भने वा लग्नमा छन् भने त्यसले पनि रोगको कारणले दुःख पाउँछ। छैटौँ भाव र षष्ठेश दुवै पापयुक्त छन् भने र शनि राहुसँग युति छन् भने जिन्दगीभरि रोगी हुन्छ। शनि र सूर्य छैटौँ भावमा छन् भने शनि र सूर्य दुईटै छैटौँ भावमा छन् भने वा एक छैटौँमा र अर्को बाह्रौँमा छन् भने सूर्य र शनि दुईटै छैटौँमा छन् अथवा एउटा छैटौँमा अर्को बाह्रौँमा छन् अथवा दुईटै केन्द्रमा छन्, केन्द्र योगमा छन् भने दुष्ट प्रकृति हुन्छ। केन्द्र योग भनेको 1 4 7 10 एक अर्कामा गर्दाखेरि एउटाबाट अर्को, 1 भनेको सँगै, 4 भनेको एउटाबाट अर्को 4, अर्कोबाट त्यो पनि 4, यो सम्भव छैन। है 7 सम्भव छ एउटाबाट अर्को 7 7मा, है सूर्यबाट सप्तममा, सूर्यबाट सप्तममा शनि, शनिबाट सप्तममा सूर्य, अर्को चाहिँ नि 4 10, यति चाहिँ सम्बन्ध छ भने पनि
यसलाई एकपटक फेरि
दुष्ट प्रकृतिको हुन्छ। त्यसै गरी सूर्य 6 8 वा लग्न स्थानमा पनि हानिकारक हुन्छ। सूर्य लग्न छैटौँ भाव र अष्टम स्थानमा पनि हानिकारक हुन्छन्। यसरी हामीले स्वास्थ्यसँग सम्बन्धित हामीले गत कक्षामा 30वटा कन्डिसन र आजको कक्षामा 30वटा के अरे 15वटा गरेर 30वटा कन्डिसन हामीले अध्ययन गर्यौँ र क्रमशः हामी अझै धेरै थप विषयवस्तु चाहिँ नि हामी समेट्दै जान्छौँ आगामी कक्षा।